एक दुई शब्द जाओस्।
नमस्ते, म चाहिँ रिया गुरुङ। आज चाहिँ यो भ्लगमा के भन्छ अरे त्यसलाई भन्ने आउँदैन कि मलाई, फेरि राम्रोसँग प्रष्ट नेपाली बोल्न आउँदैन, किनकि म अब अलि बाहिरको मान्छे पऱ्यो भने के भन्छ, किन म त्यस्तो
देखिन्छ।
गाइस। साथीहरू, आज चाहिँ हामी बेगनास हाइकिङ आएको हौँ। अनि खासमा चाहिँ हामी के भन्छ अरे
ड्राई पिकनिक।
ए ड्राई पिकनिक भनेको थियौँ, अनि पानी परेर त्यस्तै भयो, हाइकिङ आएको हौँ। बिहानै अब आउने त्यस्तै त्यस्तै भयो, अहिले 2 बजे होला। अब कुर्दा कुर्दा 3-4 बज्छ, घर पुग्दा कति थाहा छैन है गाइस।
हाइकिङमै बास हुन्छ होला।
हाइकिङमा बास हुन्छ। यस्तो गेम ल्याउने भने त्यस्तै भयो।
यस्तो होला, यस्तो।
यस्तो के अनि दौडिँदा चिप्लिन्छ पानी परेको बेला। के भयो?
घर हो।
पत्याउन कि
हामी चाहिँ यहाँ छौँ है, यस्तो नगर्नु।
भ्लग गर्नु न, इन्टरभ्यू ए इन्ट्रोडक्सन दिनु, कस्तो इन्टरभ्यू भन्दा तपाईँले।
यहाँ कुरेछौँ, यहाँ प्रियङ्का हो।
सुरुबाट भन्नु पर्यो नि दिदी। हाई गाइस भन्नु न, भ्लग पनि आधी।
नमस्ते, म भाग्य। है, हामी चाहिँ यहाँ छौँ अब के फेवा, ए फेवाताल भन्न आएछ के अरे।
बेगनासताल।
बेगनासताल कति बज्यो भन्दाखेरि, ओइ घडी नै के कता थिच्यो त नि, घडी नै देखेँ। ल हेर्नुहोस्, 1 बजिसक्यो, ए एक रे 2 बज्न लागिसक्यो। पोखरा महानगरपालिका वडा नम्बर 31, यहाँ पो 31 यहाँ रहेछ। हामी चाहिँ मना दिदीहरूलाई कुरेछौँ, यहाँ हेर्न सक्नुहुन्छ। हामी चाहिँ मना दिदीहरूलाई कुरेछौँ। ल साथीहरू।
साथीहरू, अहिले हामी चाहिँ यहाँ के भन्छ अरे, यो के भन्छ, के भन्छ?
बेगनासताल।
बेगनासतालमा कुरिरहेछौँ है। लाहुरेको स्टिकर टाल्यो दिदीले। यसो अब यहाँ यसो बसेर कुर्दैछौँ, मना दिदी र सिसम आउँदैछ। अनि अहिले चाहिँ बाटो चाहिँ जे होस् राम्रो भयो, अलिअलि मात्रै यो बनाउन बाँकी छ। यो चाहिँ छिटो बनाउनु पर्ने हुन्छ है। छिटो बनाउनु पर्नु के अरे भन्ने आउन, फेरि बोल्ने आउन, छिटो बनाउनु होला भन्दै म हार्दिक अनुरोध गर्दछु। त्यही हो, मलाई म आजभोलि नेपाली भाषा भुल्न लाग्यो है। अब म कुन भाषा बोल्छु थाहा छैन। ल है, स्टे ट्युन, हाम्रो उस हेर्दै गर्नु, भिडियो फुल भिडियो हेर्दै हिँड्नु। अब दिदीहरू त टक्क जुत्ता लगाएर आएको र अब रियाको पारा जहिले चप्पल। मेरो मेन्डी हेर्नु न कस्तो राम्रो है। वाउ, जहिले यो दिदीहरूले मलाई फेरि बाटोमा भेटाउँछ कि मेरो फेरि कस्तो जिन्दगी हो, बाटोमा डुलिरहेको छु, दिदीहरूले ठ्याक्क हेरी ल बहिनी जाम भनेपछि हिँडिहाल्यो, केही नसोचिकन। हो कि होइन दिदी?
हो।
हो। ल अहिले चाहिँ
यो पनि अनप्लान नै।
अहिले चाहिँ
पानीले धोका दियो।
तर पानी परेन भाइ, हेर न, रेनकोट लिएर आएको पानी परेन, खानेकुरा ल्याएन पानी परेन। यस्तो छ यता, म देखिराखेको ऐनामा नहेरिदिनु होला। उहाँ माछा है, यो दाइहरूले गोल्डन फिस लिएर गएको। दाइ गोल्डन फिस दिनु न त, म नेपाली पुलिसलाई भनिदिन्छु त्रिपल लोड। साथीहरू, उहाँ हाम्रो साथीहरू चाहिँ परबाट आउँदैछ है। म जुम गरिदिन्छु, तपाईँहरूले चिन्न गाह्रो होला। ऊ डल्ली र अग्ली ए आउँदैछ निधार खुम्चाउँदै। वाउ, हिरोनी त के हो त के हो, भ्लगमा हाई भनिदिनु। ओ भाइले हाई भन्थ्यो भाइ, गुड भाइ। हाई भन्नु न, हाई दिदी, नमस्ते भन्नु भ्लगमा। कस्तो हिरोनी देखियो, नमस्ते नि नभन्ने है। ल हामी चाहिँ हिँड्यौँ है। ल हामी
यसरी हिँड्दैछौँ हामी यहाँ। हिलो हेर्नु न, हिलो। आमा, प्रियङ्का आयो के प्रियङ्का?
ए पानी कहाँ जान्छ?
सबै साथीहरू, हामी चाहिँ यहाँबाट अब माथि जाने हो हाइकिङको लागि। के छ प्रियङ्का आन्टी? ल खै साथीहरू, अनि म चाहिँ यस्तो छु। यहाँ पछाडि चाहिँ सबजनाहरू हुनुहुन्छ।
ल यता यसो हेरौँ साथीहरू, कस्तो अँधेरो आएको र। ल यहाँ दिदी भिडियो बनाउँदै, खै अरू त उता गइसक्यो। ल साथीहरू, यो चाहिँ भित्र के देखाइरहनु हो, सबले देखिसकेछ। खतरा रहेछ यहाँ चाहिँ, पानी परेर यस्तो भएको छ। ल साथीहरू, यहाँ चाहिँ एकदम जङ्गल छ। अब हामी जङ्गलको यही बाटो हो कि हो, जङ्गलको बाटो हिँडेर जानुपर्छ। हामी चाहिँ आज हाइकिङ आएको, पानी परेर ढिलो भयो। ल यता हेर्नुहोस् यस्तो छ। अँ त नि सुई सुई गयो त है यिनीहरू त। पानी त लानुपर्ने हो दिदी यार, पानी त लानुपर्ने हो साथीहरू, पानी नै नरहेछ। मलाई चाहिँ हामीसँग भाँडा नै छैन क्या। ल है साथीहरू, यहाँ चाहिँ यस्तो छ।
यहाँ मेरो पुरै हिलो टाँसिसक्यो है।
अब चाहिँ हामी जाने यो बाटो हो है, यो बाटो यस्तरी सिधै माथि जाने हो। उइ, यस्तो बाटो।
पाइन्छ अरे दिदी।
ल जाऊँ त्यसो भए साथीहरू, हामी जान्छौँ। यस्तो हो ड्रेस चाहिँ, सबजना रेडी हो रेडी। ए किन टल्केको र यस्तो साह्रो?
देखाइदे देखाइदे।
फेरि यहाँ चाहिँ चप्पल लगाएर आएको खतरा।
म त पुरा दोकानमा सामान किन्न जानु लागेको।
ल जाऊँ के जाऊँ, ल हिँड।
बोकेर हिँड्नु। यो खास
ल हामी चाहिँ अब लाग्छौँ ल साथीहरू। ल फुल चर्यो, फुल चर्यो।
मैले टिपेको होइन, पानी टिपेको। लाउनुहोस्। दिनुहोस् बहिनी।
अन्त फुल आदान प्रदान हुँदैछ है।
यस्तो हो कि फुलकुमारीहरू अब हाइकिङ जाँदैछ। मलाई कस्तो मनपर्छ यस्तो बाटो।
फुलकुमारीहरू हाइकिङ जाँदै अरे।
अब हेरौँ कतिको हिँड्न सक्छ म पनि हेर्छु जस आज होइन दिदी। स्या स्या
ल जाम जाम जाम, हिँडौँ, ढिलो हुन्छ।
ल तिमी पनि फुलकुमारी।
नखस्ने गरेर हालिदिनु है दिदी।
अब यसरी राख्दैछु के अरे हेर्नु।
है साथीहरू, दिदीले लगाइदिनु भएको यो चाहिँ। अब हाम्रो यात्रा चाहिँ सुरु भयो। कति बजे दिदी हामी ठ्याक्क कति बजे हिँड्यौँ? ल साथीहरू, कति बज्यो भन्दाखेरि ल हेर्नुहोस् 2:21, 2:21 भइसक्यो है। हामी हिँडेछौँ यस्ताबाट जानुपर्छ नि त। लगभग लगभग 1 घन्टा लाग्छ होला हामीलाई। कहाँ पुग्छ नि यहाँबाट हिँड्यो भने?
कुनुकै घुमिन्छ भने होइन र। बुझ्नुभयो गाइस।
ल साथीहरू, अब हामी चाहिँ हिँड्न नपाए भइसक्यो।
म त भएन है।
यता चाहिँ यस्तो दिन चाहिँ आज पानी परेर शीतलो भयो, तर पानीले गर्दा अलिक ढिलो भयो हामी। हाम्रो प्लानिङ बिहानै जाने थियो, अघि चाहिँ अनप्लान भन्यो, अहिले चाहिँ प्लान भन्यो, यस्तै भइरहन्छ है।
सबैजना।
ल हाम्रो दिदीले फोटो खिच्दै हुनुहुन्छ।
म झन् बाटोमा टिपेको मान्छे।
हे तेरिका, यो चाहिँ हाम्रो बेगनास ताल भयो है पारिपट्टिको। यस्तो छ साथीहरू। ल ल
अहिले यतिको जोसमा हिँड्यो भनेर बनाइदियो अहिले कस्तो मिन वाइल।
हाम्रो अहिलेको भिडियो चाहिँ लामो हुनेवाला छ है।
अगाडि अगाडि उसहरूलाई देखाइदिनु त पाइदलहरूलाई।
अब औ सबजना अगाडि गइसकेको छन् है, कोही कोही त कहाँ पुगिसक्यो हौ।
जोस चाहिँ है।
दिदी आउनुहुन्छ, अरू अगाडि पुगिसक्यो। अब हिँड्दै बनाएको है हल्ले होला है। ल है साथीहरू,
And over by me, Riya Gurung. Cycling. Wow. ओए यहाँ त बाटो ब्लक भएछ नि त।
के हो यस्तो
कष्ट है कष्ट, स्ट्रगल।
भिडियो बनायो
जानु ल ल हेर्ने, यसै जानुपर्ने हुन्छ। हो दामी।
बनाइदियो। ल गाह्रो है साथीहरू, यता अब रिया बहिनी छिर्छ।
म त लास्ट बेजी गरौँ अलिकति।
यस्तो है।
अग्लो भएर ढाँट्छु छुँदो रहेछ गाइस।
हामी चाहिँ यहाँ बेगनास तालमाथि यो जङ्गलमा छौँ ल साथीहरू।
प्रिया चाहिँ सपिङ गर्न जानु लाग्यो अरे, माछा मार्न जानु लाग्यो।
यो जङ्गलको नाम चाहिँ के भन्थ्यो यार?
म त
अर्को दुईजना चाहिँ अगाडि पुगिसक्यो।
जोसे।
हामी चाहिँ यहाँ छौँ ल। अहिले माथि गएर भेटौँ ल। ल गाइजहरू, एकचोटि ताल हेरेर जानुहोस्।
यस्तो छ है बाटो, उकालो ओह्रालो, अनि सो पिसफुल के भनौँ न। अब हेर्नुहोस् न, अब यहाँ यस्तो पिस भइरहेछ। यस्तो हो साथीहरू, अब काम भन्ने चिज गरिहालिन्छ कहिलेकाहीँ आफ्नो माइन्ड फ्रेस गर्नको लागि एकचोटि छुट्टी लिएर चाहिँ यसरी चाहिँ हिँड्न पर्छ है। अब पछि बुढो भएर चाहिँ सकिन्न, हिँड्ने घुम्ने भनेको यही हो उमेर। म त यही भन्छु सबलाई है, राम्रो बाटो हिँड, घुम, रमाऊ साथीसँग है, त्यही भन्न चाहन्छु म चाहिँ यो भ्लगबाट चाहिँ है। अब कोहीले कोहीले हेर्ला, कोहीले नहेर्ला, मलाई थाहै हेर्दैन नि प्रायः। उफ, हेर त माइन्ड सो फ्रेस, आनन्द। अब फेरि उकालो आयो है। उहाँ माछा मार्दै नि दाइहरूले, माछा मार न है भन्ने गीत सुन्नु होला नि, त्यस्तै त्यस्तै हो। हेर्नु त यस्तो आनन्द, वा उयो यो छाता कति ठुलो, मैले जिन्दगीमा यति ठुलो छाता देखेको थिइनँ। यहाँ त 4-5 जना अट्छ होला हौ मान्छे। देख्यो र, देख्यो र, उहाँ लेखेछ है, आफ्नै छ पारा मेरो, मेरो चाहिँ आफ्नै छ पारा मेरो हो। यस्तो भयो क्या, आज पानी पऱ्यो अनि त्यही भएर रेनकोट लिएर हिँड्न पर्ने भयो स्थिति। त्यस्तै त्यस्तै भनौँ न, अब आफू तयारी भएर चाहिँ हिँड्न पर्यो, त्यही हो। ल एउटा गाइजहरू आनन्द छ है। यो त कस्तो मलाई कस्तो भैँकटरको जस्तो रुख जस्तो लाग्यो के, तर होइन है यो दामी ल है। ट्यान ट्यारन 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 ट्यारन। म यहाँको उस देखाउँछु है, हिँड्ने उसहरू। अब हामी उकालो चढ्यौँ नि, औ ओह्रालो छ ए देख है, मान्छे माछा परेर वा यसो खुट्टा धुन पऱ्यो। आहा कति चिसो पानी हो, उहाँबाट झरेको उहाँ माथिबाट। बाटो चाहिँ यहाँसम्म राम्रो रहेछ, ट्रेल चाहिँ यहाँसम्म रहेछ। अब चाहिँ यस्तो बाटो मात्रै छ। यही त हो हाइकिङ भनेको, यही हो गाइजहरू। जिन्दगीको रोटोमा तलमाथि भइहाल्छ, झन् यो त बाटो हो, के कुरा गर्नुहुन्छ। उहाँ गाइजहरू उकालो चढ्दैछु म। कोही यदि बेगनासको हाइकिङ आउन चाहनुहुन्छ भने यही भ्लगमा सिधै हेरेर आउनुहोस्। ल हेर यस्तो बाटो नि हो, छोटो मिठो हेर्नुहोस् ल। अब यसमा माथि उक्लेर जाने है बेगनास। फेरि बाटो यस्तो छ। ल बाटो ओह्रालो फेरि है। अहिले हिँडे पो स्या स्या हुँदैन। उहाँ अर्को टिमहरू उहाँ गएर बसिरहेछ आनन्दरी, यता जाँदैछ। यहाँ चाहिँ ब्लक रहेछ, बाटो बन्द गरेको रहेछ पानी परेर। तर
धेरै हिँडा सक्छ कि किन त्यो अगाडिको भइहाल्यो कहाँबाट गएर नि
जुम भयो कि।
है साथीहरू, बाटो चाहिँ यस्तो छ, यता तल चाहिँ यस्तो छ, बाटो बन्द रहेछ, जाने हो नि ल।
ल र दिदी, यो बनाइदिनु त भिडियो।
म अघि नै त्यत्रो बोलिरहेको।
छिर्छ, यहाँबाट छिरेर जाने हो।
अँ, अट्छस् फेरि त।
दिनु म। ल है साथीहरू, यस्तो छ यहाँ चाहिँ।
ह्यान्डओभर।
ल।
स्ट्याम्पै पठाएन मैले।
यता हेर्नुहोस् गाइज, यस्तै स्ट्रगल भनेको यस्तो हुनुपर्छ। भयो, ल निस्क्यो निस्क्यो। जुत्ता त यहाँ ध्वस्त पीडितै भयो यहाँ।
ल जाम जाम।
ल हेर्नुहोस् गाइज, यस्तो हो बाटो, यस्तो हो।
मेरो पनि त्यस्तो बहिनीहरू आउँछ कि जाम।
ल जाम जाम।
हिँड ल, गाडी कहाँ गएर रोकेको?
ल उ गरिदियो। ल साथीहरू, यहाँ चाहिँ यस्तो है, यहाँ चाहिँ यत्रो खोला हो। अब चाहिँ यहाँ छु, यस्तो पसिनै पसिना भयो। अनि यहाँ यस्तो है। ल जाम जाम। लेफ्ट राइट हो क्या हो। ल साथीहरू, यहाँ त यस्तो छ। ल अब हामी पनि हिँड्न पर्ने हुन्छ। हेर्नु न यहाँ पानी। भिडियोमा।
म भोलि होला।
ल यहाँ चाहिँ पानी खान पऱ्यो है साथीहरू। ल आऊ आऊ, खानु खानु, यही पानी हो कि है? खाइदिनु। यही पानी जस्तो लाग्थ्यो भिडियोमा देखेको त। पालो पालो खाने हो कि?
यसरी हात भिजाउनु पर्यो।
उहाँबाट आएको ल हामी साथीहरू।
त्यो बहिनी। दुईटा हातले झ्वाममा पार्नु त। वाउ।
ल है साथीहरू, खानेपानी चाहिँ यहाँ रहेछ। अघि खाएको चाहिँ नखाने पानी रहेछ, हामीले खाइदियौँ।
तर एउटै हो त्यो।
यताबाट हिँड्दै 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 यो बाटो हिँड्दै यसरी हिँड्दै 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 आएपछि यहाँनिर छ धारा। यता फेरि पूजा गरेर आइरहनु।
म नि अस्ति
हेर्नु न यहाँ हिँड्ने मान्छेहरूलाई तपाईँहरूले देख्न सक्नुहुन्छ। अरू नै हो हिँड्ने, घोडाभन्दा पनि तेज हिँड्नुहुन्छ।
हाइकिङ लाग्यो, साइड ब्याग हाइकिङ।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ पानी यस्तो मिठो। यसरी हाम्रो यात्रा चाहिँ सुरु भयो ल साथीहरू। अनि रात पनि भइसकेछ, पिरो पनि भइसकेछ यार, हिलो हिलो भयो। अनि यतातिर चाहिँ बेगनास ताल छ ल, यतातिर चाहिँ जङ्गल छ है साथीहरू। अरू चाहिँ अगाडि गइसकेछ है। हाम्रो साथीहरू चाहिँ यता छ ल। यस, किन माथि जानु हो नि? ल साथीहरू, के गर्थ्यो के अरे?
फेरि हिँड्न, फेरि हिँड्न एकचोटि।
साथीहरू, जम्मा 1 घन्टाको हाइकिङ पनि भएर फर्क्यौँ फर्क्यौँ भन्ने धेरै छन्। अब ऊ नै हो। हामी उहाँ ओइ के भएको यार मेरो क्यामेरा कोरी उहाँ त्यत्रो पुगेर आयो, यति जब हिँड्नलाई आयो त भएर। ल जाम जाम जाम, हिँड न हिँड।
हिँड ल। साथीहरू, हामी चाहिँ गन्तव्यको नजिक नजिक आइसक्यौँ। पहिला चाहिँ यताबाट जान्थ्यो अरे, अहिले त्यो सिँढी बनाइदिएछ नि त, अनि यहाँ सिँढीबाट जान पाउने हुन्छ भने अरे, मलाई थाहा छैन है। अनि यतातिर चाहिँ तालहरू छ। भिडियोमा यो बाटो देखाएको थियो कि दिदी, सिँढीबाट 20 मिनट भन्थ्यो क्या।
सिँढी फेरि यताबाट पनि सिँढी छ भने के अनि पानी फेरि।
हेलो साथीहरू, हामी चाहिँ अहिलेसम्म हाम्रो गन्तव्यमा पुग्न सकेका छैनौँ। हाम्रो साथीहरू यस्तो हालत छ, कोही आउँदै हुनुहुन्छ, कोही चाहिँ अगाडि जानुभयो। यहाँ चाहिँ घर बनाउन लाउनु भइरहेछ है। हाम्रो हालत चाहिँ यस्तो छ, हेर्नु त म रातै भयो। लगभग हामी 1 घन्टा हिँड्यौँ होला है मेघनाथसालबाट, अझै हामी हाम्रो गन्तव्यमा पुगेको छैनौँ। ल हेर्नु, यस्तो सिँढी छ, अझै उहाँ माथि पुग्न छ ल। कोही हिँड्न परेर रिसा छ। यत्रो जङ्गलको बिचमा यस्तो दामी दामी घरहरू बनाएको त हेर त साथीहरू। यस्तो दामी घरमा आइपुग्यौँ साथीहरू। यहाँ चाहिँ यस्तो दामी घर बन्दै रहेछ। ओइ खतरा रोड रहेछ त यहाँ त।
भिल्लाभित्र नानी त्यो अफिस हो। कति लाग्छ यो भिल्लामा बस्न?
खोइ नानी, ताली बस्ने ताली नगइकन के थाहै हुन्न।
ल साथीहरू, हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्न लाग्यौँ। हामी जाने चाहिँ यहाँ हो है। बाहिरी सामान ल्याउन निषेध रे नि त साथीहरू। यो पानी खान मिल्छ होला है। यता डाँडामा जाने बाटो यही हो आमा?
यो त यही हो नि, ऊ डाँडा जाने बाटो उता हो के अरे, यता घर गरे त्यसलाई बाटो अफिस भन्ने खान।
बाटो छैन यता?
छ होला नि बाटो त। उताबाट हो के अरे बाटो, उताबाट उ गरे अब यिनीहरूलाई घर गरे खालि डाँडा जाने यता जान्छ।
कहाँ गयो त नि त्यो दुईजना?
यही हो।
ल साथीहरू, हाम्रो डेस्टिनेसन चाहिँ यही हो है।
दामी भ्यू देख्दो रहेछ है।
क्यामेरामा भन्दा आँखामा राम्रो आयो। ल हाम्रो डेस्टिनेसन त यही हो साथीहरू। यहाँ सबैको हालत हेर्नु यस्तो हो। यता पछाडि यता हालत हेर्नु होला, यता उताको हालत। हामीहरू उहाँबाट हो यहाँ यो ठाउँबाट हिँडेर आएको साथीहरू। हामी यो यहाँ ठ्याक्कै यहाँ तलबाट हिँडेर यहाँसम्म आइपुग्यौँ। ल हेर्नुहोस्,
आयो होला भनेको त।
यसरी आयौँ। ल यस्तो रातो पिरो यस्तो भयो साथीहरू। यो चाहिँ टिकटक बनाउँदै हो। यहाँको भ्यू चाहिँ यस्तो छ ल साथीहरू, सर हेर्नुहोस्। अब एकछिन हामी यहाँ यसो फ्रेस हुन्छौँ, हावा खाएर अनि फर्किन्छौँ। यता पछाडि चाहिँ यस्तो छ है।
आधा बाटोसम्म त राम्रो, यता त राम्रो नै है बाटो त।
डाँडा चाहिँ यही हो है साथीहरू।
यताबाट जाने। अनि यहाँ चाहिँ दोकान रहेछ। हामी चाहिँ यहाँ पानी किन्न लाग्यौँ।
यहाँ आउने बाटो अर्को छैन दाइ, यही हो।
रिसाउनु हुँदो रहेछ है त यहाँको मान्छेहरू त। गाह्रो हो साथीहरू, यहाँ चाहिँ प्रायः नआइदिनु होला, किनकि घर घरै बाटो आउन पर्ने हुन्छ। अनि घरको मान्छेहरू एकदम रिसाउनुहुन्छ आफ्नो घरको बाटो हिँड्यो भनेर। हामीले गाली खायौँ है, अब यताबाट जानु पर्यो हामी।
त्यही भनिदिनु नआउने भनेर बरु।
अब म भनिदिनु पर्यो टिकटकमा भिडियो हालेर। यहाँ चाहिँ आउँदा भन्दा नआउँदै ठिक होला साथीहरू, कृपया तपाईँहरू पनि। यो साईको डाँडामा साईको मान्छेहरू नै हुँदो रहेछ। भ्यू त राम्रै थियो, तर डेन्जर कराउने के, गाली खाइहाल्यो।
यस्तो हो कि म एक्सप्लेन गर्न मन लागेको तिमीलाई। यस्तो हो कि अब के हो भन्दाखेरि चाहिँ अब मान्छेहरूले जताभावी फोहोर ल्याएर यहाँ फाल्छ नि त, त्यही कारणले नि खाएर फ्याँक्ने यस्तो त्यस्तो गर्नुहुन्न क्या, जुनै ठाउँमा भए पनि मान्छे रिसाउने कारण त्यो हो मेन होइन।
ठिक, त्यही भएर होला है कराउनु भएको। गाइस अघि हामी बाटो थाहा थिएन नि त, अनि ठ्याक्क एउटा आमालाई यहाँ उहाँको घरको बाटै आएको थियो क्या हामी, अनि ठ्याक्क सोधेको त डेन्जर रिसाउनु भयो।
उता पछाडि बाटोमा
अब के भन्ने, केही बोलेनौँ हामी, चुप लगाएर आयौँ।
मोबाइल पाएर होइन, मैले थाहा पाएर म सुई हिँडेको, आफू बोल्ने के सोधिदिइराख्नु।
ठाउँ चाहिँ राम्रो ह, तर खै के हो। अनि दिदीहरू गइ गएन भनेर खासमा सोध्न लागेको कि, अनि अब उहाँ त अब जङ्गिनु भयो, अनि के भन्ने त, गाह्रो छ साथीहरू।
के छ त्यो झोलामा?
बाटो चाहिँ यस्तो छ। ओ कसले लगायो त नि त्यो झोला? ए बाटो चाहिँ लास्टै पानी परेर होला, लास्टै हिलो हो। गाउँघरको बाटो जस्तै हुन्छ, सेम टु सेम भयो भने धेरै होइन। खै साथीहरू हामी चाहिँ यहाँबाट झऱ्यौँ, अब यसरी यहाँबाट तलबाट फर्किन पर्ने हुन्छ।
अनि फेरि यहाँ बोट किन टालेको भन्ने कुरा के हेर्नु न।
यहाँ फेरि यस्तो छ कि हेर्नु न,
अब हामी यहीँबाट उस जानुहुन्थ्यो नि, त्यो तालबेसीको झर्ना भाइरल भयो है त।
कहाँ जानुहुन्थ्यो? ल साथीहरू अब हामी चाहिँ घर फर्किन्छौँ, चिसो चिसो पानी खाएर, गाली पनि खाएर। साईको डाँडा, साईको डाँडा होइन है, के डाँडा भन्थ्यो यार यसलाई। अब चाहिँ हामी यो बाटो हिँड्दै जाने हो है साथीहरू। अघि चाहिँ जङ्गलको बाटो आइयो, अब अहिले चाहिँ यो बाटो हिँड्दै जाने हो।
गाइज अघि नै हामी यस्तो कष्ट गरी गरी होइन,
आफूतिर फर्केर बोल्ने हो नि, तर यहाँ अगाडि फर्केर बोल्नु के, यसरी फर्केर आफूले फर्केर बोल्ने हो।
ए कस्तो घिनलाग्दै होला कि लिपस्टिक र बाटो देखाएको है खासमा।
के राम्रो देखेछ, आफ्नो फर्क न यसरी हो, त्यसरी बोल्ने हो के।
Sisam please hand over this small key. Guys अघि नै हामी चाहिँ यस्तो हिँडेर उकालो ओह्रालो गरेर हिँड्यौँ होइन, अब त सररै बाटो छ है, पिस पिच पिच पर्ने छ स्याभेज।
त्यो बाटो ठिक छैन है, जति नै हिँडिदिन्छु यस्तो त
अनि मैले चाहिँ अघि नैको के कुरा गर्न चाहेँ भन्दाखेरि चाहिँ हो, आमा चाहिँ एकदम रिसाउनु भयो, त्यो म मान्छु, तर उहाँले एक दुई वचन सम्झाएर राम्रोसँग फोहोर सोहोर नगरिदिनु भन्दै नि राम्रै हुन्थ्यो, तर त्यत्रो दुःख गरेर हिँडेर आयो, गाली खाइयो, केही छैन। अब अर्काको पर्सनल बाटो पनि घर पनि भएपछि त अलिकति रिस्क पनि हुन्छ नि त, मतलब कि अब सेफ्टी भएन नि त, त्यो कुराले नि रिसाउनु भएको होला। हामी बुझ्छौँ, केही भएन, आजको दिन चाहिँ यस्तै भयो। ऊ त्यस्तो चाहिँ दामी दामी
भइरहेछ, गर्मी भइरहेछ।
टमाटर जस्तो हुँदै होइन।
रातो भयो। यस्तो चिसो पानी खाँदा पनि केही भएको छैन साथीहरू।
सेभेन लेक साइड है त्यहाँ हाम्रो।
पानी पनि ब्रान्डेड पानी हो।
गाइस ए नेपाली पुलिस गाइड, नेपाली पुलिस कस्तो नेपाली पुलिस हामी यति स्पिड चलाउँदै यो गाउँको
अघि हुन पनि हो है, 4 बजे हुन्छ।
4 बजे होइन, 4 बजे।
र साथीहरू एकदम रमाइलो भयो हिँड्नलाई, यताबाट यसरी हिँडेर। अब हामी यहाँबाट कहाँ निस्किन्छौँ रे बहिनी? लेकनास्ता निस्किन्छौँ है।
धेरै होइन, उ यहीँ हो, अघिको बाटो धेरै लामो भयो, त्यो उकालो ओह्रालो भएर होइन, धेरै होइन।
यही बाटो हिँडेर जानु
अब यो यस्तो खत्त गरेपछि आयो कि त्यही हो। म यो बाटो ल हेर फेरि भन्न लाग्यो, म यो बाटो 10 चोटि हिँडिसक्यो होला सायद गाउँ जाँदाखेरि। कृतिको गाउँ स्याक्लुङ हो नि त, अनि त्यही भएर।
यहीबाट जाने हो।
हामी कति हिँड्यौँ कति।
ल साथीहरू, हामी त आजको दिनमा त अर्काको घरको बाटो हिँड्दा हिँड्दा ओए यहाँबाट हामी अब तल जान पर्ने हुन्छ।
त्यो त के अरे पावर हाउसको भरेन जस्तै रहेछ त।
उहाँ तल हाम्रो स्कुटर छ ऊ। अब हामी त्यहाँ चढेर घर जान्छौँ।